सामान्य कुरा, म अहिलेको युवा मन्त्रालय कसले चलाइराखेको छ, उहाँको उमेर कति छ, अनि उहाँको योग्यता, क्षमता, उमेरले युवाको लक्ष्य केन्द्रित हुन्छ त? हुँदैन नि त। संसदमा कतिजना युवा सांसदहरू छन्, युवा मन्त्रालय सम्हाल्न सकिँदैन त? हो नि त। तर युवा मन्त्रालय कति उमेरको मान्छेले सम्हालिराख्नु भएको छ, त्यहाँबाट पनि प्रश्न हुन्छ नि त। उहाँले सोच्ने ढङ्ग र एउटा युवाले बुझ्ने समस्या एउटै हो त? होइन नि त। त्यो उमेर अन्तरालले पनि कुनै न कुनै रूपमा युवा लक्षित कार्यक्रमहरू सिर्जना भइरहेका छैनन्, त्यस्ता कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेका छैनन्। जुन आज यो कार्यक्रम भएको छ, के यहाँ युवाहरूलाई सुने त? जति पनि उपस्थित भए तिनीहरूले सुन्ने कार्यक्रम गरेनन् कि सुनाएर गए? जबसम्म सुनाउने प्रवृत्ति हुन्छ तबसम्म नयाँ ज्ञानको सिर्जना हुन सक्दैन। जब सुन्ने प्रवृत्ति राज्यका संयन्त्रमा बस्नेहरूले युवाहरूका समस्या के हुन् भनेर सुन्ने उत्साह राख्नु पर्यो कि यो सार्वजनिक वृत्तमा आएर जबसम्म नेताहरूले सुनाउँछन् मात्रै त्यो एकहोरो हुन्छ, दोहोरो गर्नका लागि युवाहरूका समस्याहरूलाई चाहिँ मुख्य रूपमा सुनिदिनु पर्यो।